Hi everyone, welcome back to my channel Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज पनि हामीले एकदमै बेसिकबाट सिक्नेछौँ। जो साथी अंग्रेजी सुरु गर्दै हुनुहुन्छ, भर्खर तपाईले सिकिरहनु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, किनकि यो भिडियोमा तपाईले एकदमै बेसिक कुरा सिक्नुहुनेछ जुन हामी हरेक दिन बोल्ने गर्छौँ। यस्ता छोटो छोटो वाक्य वर्डहरूबाट तपाई अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ जुन तपाई हरेक दिन बोल्ने गर्नुहुन्छ, हैन? म खान्छु, म भन्छु, मैले भने, तिमी भन, यस्ता शब्दहरू, यस्ता वाक्यहरू हामी चाहिँ बोल्ने गर्छौँ। सो आजको भिडियोमा हामीले यिनै छोटो छोटो शब्द वाक्यलाई चाहिँ कसरी बोल्छौँ त अंग्रेजीमा त्यो सिक्नेछौँ है त। तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला र लर्निङ इङ्ग्लिस च्यानललाई तपाईले सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। आउनुहोस् सुरु गरौँ। Let's get started. म हुँ, म छु। I am, I am. म हुँ, म छुको लागि के भन्ने त? I am. Example हेरौँ। म थाकेको छु र यहाँभन्दा टाढा हिँड्न सक्दिनँ। म थाकेको छु र यहाँभन्दा टाढा हिँड्न सक्दिनँ। कसरी बोल्ने त? I am tired and cannot walk any further. I am tired and cannot walk any further. म एक विश्वासयोग्य व्यक्ति हुँ, भरोसायोग्य व्यक्ति हुँ। I am a trustworthy person. I am a trustworthy person. म थिएँ, म भएँ। के बोलिन्छ त? I was. तपाईँले बितेको पास्ट फर्ममा बोल्नु पर्यो। बितेको समयमा म यस्तो थिएँ, म भएँ यस्तो भनेर हैन बोल्नु पर्यो भने I was. म उनलाई भेट्ने आशामा थिएँ। I was hoping to meet her. I was hoping to meet her. उनी नआउँदा म निराश भएँ अथवा उनी नआएपछि म निराश भएँ। I was disappointed when she didn't come. I was disappointed when she did not come. उसले सक्छ। He can. उसले सक्छ। He can. उहाँले सबै कुरा गर्न सक्नुहुन्छ अथवा उसले सबै गर्न सक्छ। He can do everything. He can do everything. के गर्न सक्छ त? अंग्रेजी पढ्न र लेख्न सक्छ। ऊ अंग्रेजी पढ्न र लेख्न सक्छ। He can read and write English. He can read and write English. उसले सक्यो अथवा सक्थ्यो, तपाईले बितेको समयमा पास्ट फर्ममा भन्नु पर्यो। उसले सक्यो अथवा उसले सक्थ्यो। He could. उसले त्यो काम सजिलै गर्न सक्थ्यो। He could do that easily. He could do that easily. उसले त्यो काम सजिलै सहजै गर्न सक्थ्यो। He could do that easily. ऊ त्यहाँ जान सकेन। He could not go there. हामीले नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ सकेन, सकिनन्, हैन, सकेनौ त्यो गर्छौँ। त्यो बेला चाहिँ कुडको पछाडि हामीले not add गर्छौँ। ओके, ऊ त्यहाँ जान सकेन। He could not go there. She is, उनी हुन्, उनी हुन्, उनी के हुन् त? प्यारी केटी हुन्। तपाईले बोल्नु पर्यो। She is a sweet girl. She is a sweet girl. अब तपाईले उनी थिइन् भनेर बितेको समयमा बोल्नु पर्यो, पास्ट फर्ममा हैन, थिइन् भनेर। She was. She was. उनी ऐना हेर्दै थिइन्। She was looking in a mirror. She was looking in a mirror. उनी के गर्दै थिइन् त? ऐना हेर्दै थिइन्। मिरर भनेको के हो? ऐना हो। Okay, she was looking in a mirror. उनी 16 वर्षकी हुँदा उनीहरू भेटे। They met when she was 16. They met when she was 16. तिमी भन। You say. तिमी भन। You say. You say भन्नु पर्यो तपाईले।
तपाई भन्नुहोस् भनेर, हैन? You say. तपाईले भनेको कुरा सत्य हुन सक्छ। What you say might be true. What you say might be true. तपाईले पास्टमा भन्नु, पास्ट फर्ममा भन्नु पर्यो कि बितेको समयमा तिमीले भन्यौ भनेर बोल्नु पर्यो। You said. सेको पास्ट फर्म के हो त? सेड हो। ओके, तिमीले भन्यौ भन्दाखेरि चाहिँ you said. तपाईले भनेको कुरा मैले बुझ्न सकिनँ। I couldn't catch what you said. I couldn't catch what you said. तिमीले म तिमीसँग जान सक्छु भन्यौ। तिमीले म तिमीसँग जान सक्छु भन्यौ। तपाईले बोल्नु पर्यो भने के बोल्नुहुन्छ त? You said I could go with you. You said I could go with you. हामी गर्छौँ। We do. हामी गर्छौँ। We do. हामी यहाँ धुम्रपान गर्न अनुमति दिँदैनौँ। We do not allow smoking in here. We do not allow smoking in here. हामीले गर्यौँ। तपाईले बितेको समयमा पास्ट फर्ममा बोल्नु पर्यो। हामीले गर्यौँ भनेर के भन्ने? We did. We did. यो एक सजिलो काम थियो र हामीले यसलाई छिटो गर्यौँ। It was an easy task and we did it quickly. It was an easy task and we did it quickly. It is. It is भनेको यो छ, त्यो छ भन्ने हुन्छ। इटको अर्थ यो पनि हुन्छ, त्यो पनि हुन्छ। के हुन्छ? यो धेरै राम्रो छ। It is very nice. It is very nice. यो धेरै राम्रो छ। It is very nice. त्यो थियो। It was. It was. त्यो थियो। गल्ती मेरो होइन, तिम्रो थियो। It was your mistake, not mine. It was your mistake, not mine. म भन्छु। I say. तपाईले बोल्नु पर्यो म भन्छु। I say. मैले के भन्नुपर्छ? What should I say? What should I say? मैले भने। तपाईले फेरि पास्टमा बोल्नु पर्यो। बितेको समयमा तपाईले भने भन्नु पर्यो। मैले उसलाई यस्तो भने, हैन, बोल्नु पर्यो भने चाहिँ I said. मैले उसलाई विश्वास नगर्न भने। I said don't believe him. I said don't believe him. Believe him. मैले उसलाई विश्वास नगर्न भने। I said don't believe him. म भन्छु। I tell. I tell. म एउटा कथा भनौँ। Shall I tell you a story? Shall I tell you a story? म एउटा कथा भनौँ। Shall I tell you a story? तपाईले फेरि बितेको समयमा पास्टमा बोल्नु पर्यो कि मैले भने भनेर। I told. Tell को past form told. I told. मैले उसलाई सबै कुरा भने। I told him everything. I told him everything. म गर्छु। I do. I do. म गर्छु। म तिम्रो लागि सबै गर्छु। I do everything for you. I do everything for you. म तिम्रो लागि सबै गर्छु। I do everything for you. तपाईले मैले तिम्रो लागि सबै गरेँ भन्नु पर्यो। तपाईले बितेको समयमा गरिसक्नु भएको छ भने तपाईले अहिले आएर म तिम्रो लागि सबै गरेँ भनेर बोल्नुहुन्छ नि। I did. मैले गरेँ। I did everything for you. डुको ठाउँमा हामीले के राख्ने त? Did. I did everything for you. मैले तिम्रो लागि सबै गरेँ। I did everything for you.
I dare. I dare भनेको म हिम्मत गर्छु। डेयर भनेको हिम्मत गर्नु हो। ओके, DARE, dare भनेको हिम्मत गर्नु, आँट गर्नु। I dare, म हिम्मत गर्छु। के हिम्मत गर्नुहुन्छ त? म त्यहाँ जाने हिम्मत गर्छु, म त्यहाँ जाने आँट गर्छु। I dare to go. कसरी भन्ने त? I dare to go. म यहाँ आउन हिम्मत गर्छु, म आउन हिम्मत गर्छु। I dare to come.
म खेल्ने हिम्मत गर्छु, I dare to play. तपाईँले जे काम म हिम्मत गर्छु, यो गर्नको लागि चाहिँ हिम्मत गर्छु भनेर बोल्नुहुन्छ भने चाहिँ I dare, अनि के गर्नु छ त्यो तपाईँले वर्ड राख्ने, भर्ब राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। म हिम्मत गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को छ I bet, म बाजी राख्छु। BET बेट, बेट भनेको के त बाजी राख्नु, बाजी लगाउँछौँ नि हामीले हैन, ल बाजी लगाऊँ ल भनिन्छ नि। सो बाजी राख्छु म भन्नु पर्यो भने चाहिँ I bet. Okay, के भन्ने त I bet. मानौ तपाईँले म बाजी राख्छु कि उनी आउने छैनन्, म बाजी राख्छु कि उनी आउने छैनन्। एउटाले भन्छ ऊ आउँछ भन्छ हैन, तपाईँले भन्नुहुन्छ म बाजी राख्छु कि उनी आउने छैनन्। के भन्ने त I bet he won't come. I bet he won't come. Okay, अर्को छ I do. Do भनेको म गर्छु। तिमी गर्छौ कि गर्दैनौ? यस I do, हो म गर्छु। ओके, म गर्छु, I do, yes I do. I expect, म अपेक्षा गर्छु। I expect, म अपेक्षा गर्छु। के अपेक्षा गर्नु त तपाईँ? म अपेक्षा गर्छु अथवा आशा गर्छु हैन, म आशा गर्छु, म अपेक्षा गर्छु तिमी आउने छैनौ। I expect you will not come. तिमी आउने छौ भन्नु पर्यो भने चाहिँ you will come. म आशा गर्छु तिमी आउँछौ, आउनेछौ, you will come. I expect ऊ जानेछ, he will go हैन, तिनीहरू आउनेछन्। I expect they will come. मलाई आशा छ तिनीहरू आउँछन् हैन, जान्छन्, तिमी आउने छैनौ। यसरी तपाईँले अरू वाक्यलाई जोडेर बोल्न सक्नुहुन्छ हैन। म आशा गर्छु कि तपाईँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन कुराकानी गर्छु, सो I एक्सपेक्टबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। Okay, I deal. I deal भनेको म कारोबार गर्छु। डिल, I deal भनेको, डिल भनेको कारोबार गर्नु, व्यवसाय गर्नु, व्यवहार गर्नु, deal. Okay, I deal in clothes, म कपडाको कारोबार गर्छु। I deal in clothes, I deal in clothes. I assure, I assure म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। कसैलाई हामीले के आश्वासन, म आउँछु है, अथवा तिम्रो म यस्तो काम तिम्रो लागि गरिदिन्छु हैन, आश्वासन दिनु के कसैलाई चाहिँ I assure. Suppose example हेरौँ, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ, तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने जति पनि मैले यो च्यानलमा सेन्टेन्सहरू वर्डहरू राखेको छु, तपाईँले त्यसलाई बुझ्ने कोसिस गर्नुभयो र कण्ठ पार्ने र आफ्नो डेली लाइफमा चाहिँ युज गर्न थाल्नुभयो भने तपाईँ डेफिनेटली अङ्ग्रेजी बोल्न सक्नुहुन्छ हैन। So I assure you learn English, I assure you will learn English. अर्को हेरौँ, I guess. I guess भनेको सायद, मलाई लाग्छ। जस्तो कि त अनुमान तपाईँले के गर्दै हुनुहुन्छ हैन, अनुमान, अन्दाज, अनुमान गर्दाखेरि चाहिँ I guess यस्तो हुन्छ, मलाई लाग्छ यस्तो हुन्छ भनेर चाहिँ हैन। मलाई लाग्छ आज पानी पर्न सक्छ, बाहिर एकदमै बादल लागिरहेको छ हैन, हावा हुरी लागेको छ, बादल लागिरहेको छ भनिन्छ नि, सायद पानी पर्न सक्छ आज, मलाई लाग्छ पानी पर्न सक्छ बोल्नु पर्यो। I guess it may rain today, I guess it may rain today, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ आज पानी पर्न सक्छ। तपाईँलाई लाग्छ I guess भन्ने। Okay, I consider, I consider म मान्छु, कन्सिडर भनेको मान्नु, सो म मान्छु, I consider. के मान्नुहुन्छ त? म तिमीलाई भाइ मान्छु। I consider your brother, I consider your brother, sorry your brother, I consider your brother. I appreciate, I appreciate भनेको म कदर गर्छु, म कदर गर्छु, I appreciate. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु, तपाईँले बोल्नु पर्यो। I appreciate your English, I appreciate your English. Okay, कुनै कुराको तपाईँले कदर गर्नु पर्यो, कसैको लागि कुनै राम्रो काम गर्यो हैन, अथवा केही गर्यो भने चाहिँ कदर गर्नु जुन सिचुएसन आउँछ तपाईँले चाहिँ I appreciate, appreciate गर्नु।
कदर गर्नु, कसैको कामको कदर गर्नु, होइन? सो तपाईँले के भन्ने, I appreciate your work, होइन? जे पनि हुनसक्छ। सो I appreciate भनेको त म कदर गर्छु भन्ने हुन्छ। I am still, म अझैसम्म, I am still, अझैसम्म के त पर्खिरहेको छु बोल्नु। I am still is waiting, म अझैसम्म पर्खिरहेको छु। I am still waiting, I am still waiting, म अझैसम्म पर्खिरहेको छु। I am honored, म सम्मानित छु। I am honored, म तिमीलाई भेटेर सम्मानित छु। I am honored to meet you, I honor to meet you, म तिमीलाई भेटेर सम्मानित छु। I am tied up, म व्यस्त छु। I am busy भनेको व्यस्त हुनुहुन्छ, तर यसलाई चाहिँ अलि एडभान्स लेभलमा तपाईँले बोल्न चाहनुहुन्छ भने I am tied up, म व्यस्त छु। I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। I can't come, I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। Okay, I am away, I am away, म टाढा छु। कसैले तपाईँलाई फोनमा सोध्यो तिमी कहाँ छौ भन्दा म टाढा छु, I am away, होइन? I am away तपाईँले यत्तिकै पनि बोल्न सक्नुहुन्छ। म टाढा छु भन्न कसैलाई बोल्नु पर्यो, I am away. तपाईँले अझ यसलाई म घरबाट टाढा छु भन्न बोल्नु पर्यो, I am away from home, I am away from home, I am away from home, म घरबाट टाढा छु। Okay, I am eager, I am eager भनेको म उत्सुक छु। इगर भनेको उत्सुक हुनु, आतुर हुनु। म आतुर छु, उत्सुक छु। I am eager. के गर्न त उत्सुक त? म तपाईँलाई भेट्न उत्सुक छु, म तिमीलाई भेट्न आतुर छु, उत्सुक छु। I am eager to meet you, I am eager to meet you, I am eager to meet you. I have had, I have had भनेको मैले गरिसकेको छु। तपाईँले कुनै काम गरिसकिसक्नु भएको छ भने चाहिँ I have had, कुनै काम भइसकेको छ, गरिसकेको छ भनेर बोल्नको लागि चाहिँ। फर इक्जाम्पल, मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु। I have had my breakfast, I have had my lunch, I have had my snacks, I have had my dinner. अब तपाईँले केही काम गरिसक्नु भएको छ, केही काम भइसकेको छ भने चाहिँ I have ह्याडको प्रयोग गर्ने। Okay, I have had my breakfast. I am bound to, I am bound to, bound to भनेको बाध्य हुनु, बाउन्ड टु भनेको बाँध्नु। ओके, बाध्य हुनु। I am bound to, म त्यहाँ जान बाध्य छु। I am bound to go there, I am bound to go there. बाध्य हुनु, एकदम बाध्यतामा पर्नु, एकदम मजबुर हुनुलाई चाहिँ के भने त बाउन्ड टु प्रयोग गर्ने। म त्यहाँ जान बाध्य छु, I am bound to go there. म खेल्न बाध्य छु, I am bound to play, हैन? तपाईँ के गर्न बाध्य हुनुहुन्छ त त्यति बेला I am bound to को प्रयोग गरेर अनि भन्ने। Okay, I am delighted to, म खुसी छु। तपाईँले I am happy भन्न पनि सक्नुहुन्छ, तर अझ एडभान्समा अझै राम्रो तरिकाले भन्न चाहनुहुन्छ भने I am delighted to भनेको पनि म खुसी छु। यसको लागि अझै अर्को पनि हुन्छ। ओके, त्यो अगाडि सिक्छौँ हामी। I am delighted to meet you, I am delighted to meet you, म तिमीलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet you. तपाईँले कुनै इमेल, फेसबुक अथवा कुनै मेसेन्जरमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ डिलाइटेड टु, होइन, म यस्तो गर्नु पाउँदा एकदमै खुसी छु। I am glad to, I am glad to पनि के हुन्छ त यसको अर्थ म खुसी छु। तपाईँ आम्ने सामुन्ने भेट्दै हुनुहुन्छ भने के भन्ने, I am glad to, I am glad to see you, I am glad to see you, म तिमीलाई देखेर खुसी छु। I am glad to see you, म तिमीलाई वा तपाईँलाई देखेर खुसी छु। Okay, I am glad to see you. I am bound to, म बाध्य छु। I am bound to come here, म यहाँ आउन बाध्य छु। I am bound to come here. I am going to, म गर्न जाँदैछु। तपाईँ कुनै काम नियर फ्युचरमा, होइन, अथवा तपाईँ केही समयमा अथवा केही समयभित्रमा तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने त्यति बेला I am going to को प्रयोग गर्ने। इक्जाम्पल, म सुत्न जाँदैछु, I am going to sleep. Okay, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ के भन्ने त? I am going to को प्रयोग गर्ने। I am going to sleep, म सुत्न जाँदैछु। म खेल्न जाँदैछु, I am going to play. म घर किन्न जाँदैछु, I am going to purchase a house, हैन, बाई अ हाउस। कार किन्न जाँदैछु, I am going to buy a car. Mobile किन्न जाँदैछु, I am going to buy a mobile, हैन। यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। I am able to, म गर्न सक्षम छु। तपाई कुनै काम गर्न एकदमै के हुन्छ, सक्षम हुनुहुन्छ, तपाईसँग क्यापासिटी छ। क्यापासिटी छ भने के भन्ने त? म गर्न सक्षम छु। I am able to, I am able to. म अंग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am able to speak English. म अंग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am unable to, म गर्न असमर्थ छु। असमर्थ छु, I am unable to. म बोल्न असमर्थ छु। I am unable to speak. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. म तत्पर छु। I am looking forward to. I am looking forward to भनेको म तत्पर छु। के त? म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am looking forward to going there. I am accountable, म जिम्मेवार छु। अथवा तपाईले I am responsible पनि भन्न मिल्छ, तर अर्को के छ त? अकाउन्टेबल भन्न पनि के हो त? जिम्मेवार, जिम्मेदारी, जवाफदेही, हैन। I am accountable to, म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am accountable to this work. I apologize for, म माफी चाहन्छु। म माफी चाहन्छु। I apologize for, के त? म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. It is unfair to, यो अनुचित हो। कुनै काम तपाईले यो अनुचित हो, गर्नु हुँदैन, यस्तो राम्रो होइन भन्नु पर्यो भने चाहिँ it is unfair to, नराम्रो व्यवहार गर्नु अनुचित हो। It is unfair to behave badly. It is unfair to behave badly. It is difficult to, गाह्रो छ यो गर्नु, के त? कुनै काम गर्न गाह्रो छ बोल्नु पर्यो। It is difficult to. It is difficult to study all night. रातभर अध्ययन गर्न गाह्रो छ, पढाइ गर्न गाह्रो छ, हैन। It is difficult to study all night. रातभर अध्ययन गर्न वा पढाइ गर्न पढ्नलाई चाहिँ के हुन्छ त? गाह्रो हुन्छ, गाह्रो छ बोल्नु पर्यो। It is difficult to study all night. Okay, so guys, आजको लागि यति नै। I hope तपाईलाई यो भिडियो मन परेको छ, किनकि यो भिडियोमा हामीले एकदमै सिम्पल र युजफुल, हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोगमा आउने त्यस्ता वाक्यहरूको प्र्याक्टिस गर्यौँ। तपाई पनि यस्ता वाक्यलाई आफ्नो डेली लाइफमा चाहिँ बोल्ने प्रयास गर्नुहोला है त। Thank you so much for watching.